आफ्नो छोरालाई बाजे ती अजामेल भने नारायण नभनिकन कान्छो हो ए कान्छो ए कान्छो भनेर नारायण भन्यो भने भगवानको नाम पर्छ भनेर नारायण राम विरोध गर्दथे।
हो क्या, मैले भने त हो नि
भने
घुम्नु पर्यो नि ढोकामा, ढोकैमा
बोलो भगवानको
त्यो टाटोबाट उता सार्न
भक्त वत्सल भगवानको सम्पूर्ण भक्त वत्सलजीहरूको राम राम राम। यस्तो विरोध गर्दथे भने एक दिन ती बाजेको अजामेलको पनि जब मिति पुग्दै गएछन्, बुढेसकालको अवस्थामा बिमार हुँदै जाँदा अन्तिम घडीमा माल्दाको भेट नारायण अलमल नगर। आमा दाजुभाइ दिदी मेरो सबैलाई नारायण आज रात भए नारायण हे राम राम भने अजामेल बाजे बुढो हुनुभयो। बुढो भएपछि बिमार हुँदै गएको अवस्थामा अन्तिम घडीमा भने माल्दाको भेट मर्दाको भोट भने चाहिँ गाउँले इष्टमित्रजनहरू हेर्नु आउने चलन छ तपाईँ हामीले भने त्यस्तै किसिमले गरी गाउँले इष्टमित्र
कहाँ बस्यो कहाँ बस्यो भन्ने क्या।
जब
उयो त
हे नारायण तिम्रो बुबालाई के भने भनेर भने ए कान्छो कान्छो भनेर बुबाले चाहिँ कान्छो भन्ने गर्थ्यो भने यो कस्तो छ भनेर काँक्रो टिपेर हरियो काँक्रो टिपेर ल्याएर देखा मर्ने बेला हरियो काँक्रो भन्नुको अर्थ के छ त भने हजुर हो, हरियो काँक्रो ल्याएर देखाउँदा त न भगवान् कृष्णको नाउँ हरि हरियो काँक्रो देखाउँदाखेरि कस्तो छ?
बोल्ने कि सुन्ने हो?
बडो कालको हाकिम आएर उभिएको अवस्था छ। बालक धुर धुर रुएको अवस्थामा नारायण अनि के भन्छन् भने बडा भयङ्कर जनहरू आई घेरिरहेछन् बैको जनाई, कान्छो डरायौ कि ती त बेखी बाबु हे पुत्र नारायण तिमी यता आऊ भन्ने बित्तिकै नारायणको नाम लिएको थियो। लुटीमा परेर कठैबाट ती अजामेल बाजेले नारायण राम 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 गए फुसलुकै। नारायण राम राम गोविन्द भगवानको राम राम राम।
उनीहरूले के छ भने चाहिँ अब उसले जति ताल भन्छ त्यति ताल गर्ने भनेर उनीहरूले प्लान बनाएर भने चाहिँ गर्ने क्या।
अब हामी लान्छौँ दुधहरूलाई चाहिँ उसो भए इन्साफ कसले छिन्ने त? तिम्रो यमराज यमलोकमा अरू कसले न्याय दिने भनेपछि नारायण राम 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 न्याय माग्नलाई। नारायण गोलोकवासी भगवानको नाम लिए नजानिकन नाम लिए पनि भगवानको नाम ठिक छ, अब छोडिदेऊ भनेपछि कठै बराती दुधहरू फर्केर नारायण राम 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 आए त्यही बेला।
अहिले चाहिँ जाने है भ्लगरले त।
भनौ कति दुधहरू जाटे। नारायण गोविन्द भगवान राम।
केही यो मान्छे चाहिँ आएको थिएन अरे।
र फेरि हो रे तपाईँहरूको हे विष्णुका दुधहरू लानु भनेर भन्दा त हाम्रै भयो भनेको त
अघि भन्यो भने
म त हेर्नु
होइन अघि, ठिक छ हामी लान्छौँ भनेपछि उताबाट ए वैकुण्ठनाथ विष्णु भगवानबाट पुष्प विमान आए। पुष्प विमान भनेको फुलको विमान।
त्यो बिचको मान्छे चाहिँ बाटो ल्या
ए फुलको विमान आएपछि त्यसै फुलको विमानमा बसेर
कसले खुवाइदिएछ क्या कि कुमाई खाएको क्या खाएको
उही
त्यस्तो पापिष्ट अजामेल पनि एकचोटि भगवानको नाम शुभ नाम लिएको हुनाले त्यसै पुष्प विमानमा थचक्क बसेर ए त्यस्ता पापिष्ट अजामेल पनि नारायण राम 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 गए वैकुण्ठ।
यहीँ रातभरि टिक्छ त यो मान्छे, टिक्दैन होला।
अघि अघि बढेर ए सुन्दर रथमा चढेर नारायण राम राम राम। यस्ता पापिष्ट त भगवानको नाम लियो भने यसरी गइन्छ भने हजुर हो तपाईँ हामी झन् यो कलिकालमा बलाउ केशव कीर्तननाथ हरिभजन सर्वरी गौरव भनेका छन् भने यो कलिकालमा चाहिँ त्यो सबैभन्दा ठुलो राम राम जप्नु, हरि कीर्तन गर्नु, सुन्नु सुनाउनु, ए आफूले लगाउनु।
नसके पनि ए जो कोही भक्त बसल ए इष्टमित्र गाउँले जन भक्त बसल ज्यूहरूले बोलाउनु भयो भने यसै गरी हरि कीर्तन सुन्नु सुनाउनु र सके एक घन्टा नसके आधा घन्टा त्यति पनि नसके 5 मिनट भने पनि भगवानको नाम भगवानमाथि पक्कै भगवान हुनुहुन्छ, भगवान सर्व व्यापक हुनुहुन्छ, जलै विष्णु थलै विष्णु विष्णु नै कदापि भनेर हामीले खाँदा बस्दा हिँड्दा डुल्दा इत्यादि हरिको नाम सम्झ्यो भने नारायण राम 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 फरक पर्दैन। अमृत रस खाइन्छ वैकुण्ठ पाइन्छ। नारायण ए राम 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 भने यस्तो छ हजुर हो। यसरी भगवानको नाम त्यति सत्य तथ्य नभइदिएको भने त्यो फकटमा लेखेको त पक्कै होइन, होइन सर? भने सत्य तथ्य आज तपाईँ हामी सत्य तथ्यमा बाँचेका छौँ भने त्यस अर्थले गरिकन नारायण आकाशका भूर्लोक भुवरलोक जनलोक तपलोक सत्यलोक महालोकका देवताको, पतलका अतल पितल सुतल तलातल रसातल महातल धरातलका देवताको, तीन लोक 14 भुवन 7 द्वीप 9 खण्डका देवताहरूको, कुल देवता थानी देवता पितृ देवताको, पितृज्यूहरू जति पनि अघि बताउनु भएको छ उहाँ बमबहादुर गुरुले र ती समस्त परिवार पाँचैजना परिवारहरूको र डम्बर बहादुर लुङ्ग्यालीज्यूको उहाँहरू सबैजनाको 21 कुलको नारायण राम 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 वैकुण्ठको भन्नु होला कसरी अजमेल जसरी। नारायण गोलोकवासी भगवानको राम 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 सुनि बस्नुहोस्। नमानेर झर्को अर्को अर्को नारायण हे राम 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 प्रभु। ए पाण्डवहरूले पनि आफ्नो नाति परीक्षितलाई राज्य सुम्पिकन बाबु तिमीले दान धर्म कर्म गर, वृक्षलाई दान धर्म गर र गाईलाई गौमाता मान, धर्म गर कर्म गर, प्रजाहरूलाई राम राज्य चलाऊ बाबु भनेर जब वैकुण्ठवासी पाण्डवहरू गएको अवस्थामा यतातिर जब परीक्षित महाराजले पनि राम राज्य चलाउँदै आएको अवस्थामा कसले धर्म गरेका छन् कसले पाप गरेका छन् त मैले राज्य चलाएको अवस्थामा अब परिचय लिनु पर्यो भनेर जब ती परीक्षित महाराज पनि कुरुक्षेत्रमा नारायण राम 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 परिचय लिनलाई त्यतिखेर राजाले गोरु, ती दुईजना गोरु र गाई चाहिँ कुरा गरी बस्दा रहेछन्। ती गाई दुब्ली पातली के भन्छन् भने के गर्नु, पहिला मैले बाछो बाछी पैदा गर्ने बेलामा ए दुध खानु पाइन्छ भन्ने सम्मार स्याहार सम्मार गर्ने, दुध दुहुने, धेरै धेरै खुवाउने पियाउने, घाँस काटेर खुवाउने गर्थे, भने अहिले चाहिँ बुढेसकालको अवस्थामा दुई चार पैसा आउँछ, यो मरेर जान्छ भनेर बेचेर पठाए भन्दै रुन्छिन् यता ती पातली दुब्ली गाई भने उता गोरु पनि नारायण राम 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 त्यस्तै किसिमले।
घिउ खान्थे
राम अघि सर्छन् भरण गर्छन्। नारायण राम राम राम। अर्को गोरु भने के भन्छ भने फेरि मलाई पनि त हेर्नुहोस् त, पहिला उमेर छन्जेल यसले जोत्नुपर्छ, यसले गोरुमा गरेर अन्न लगाएर उब्जाएर खानुपर्छ भनेर सम्मार गर्ने। अहिले बुढेसकाल हुँदा पनि दुई चार पैसा आउँछ भनेर पैसाको घरमा मलाई बेची पठाए भनेर गाई पनि रुन्छिन्, यता गोरु पनि रुनु। यसरी रुएको अवस्थामा तपाईँ हाम्रो समाजमा पनि त्यस्तै छ हजुर हो। अब दुध दुहेर खायो खायो, जोतिन्जेल जोत्यो, लैजाऊ भनेर पैकारीलाई छाडिदिए। त्यस्तै किसिमले लगेको अवस्थामा ती गाई र गोरु अलपत्र परेको अवस्थामा यता परीक्षित महाराज हेरिरहेको अवस्था छ, सुनिरहेको अवस्थामा, घाम अस्ताउनु लागेको अवस्थामा अनि उता शूद्र जाति भनेका छन्। शूद्र जाति भनेको चाहिँ एउटा कट्टी दाउ मासु काट्ने अथवा त्यो गोरु छिनाल्ने, गाई छिनाल्ने मुसलमान, त्यस्ता चाहिँ ती शूद्र जाति चाहिँ दौडेर आएर गाई गोरुलाई काट्नु लागेको अवस्थामा नारायण राम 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 देखे राजाले। राम गाई मार्नु आएको दौडेर गएको नारायण हे राम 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 भने परीक्षित महाराजले देख्नुभयो अनि अगाडि आएर खबरदार, तैँले मैले राम राज्य गरेको अवस्थामा तैँले गाई मार्ने गोरु मार्ने धर्म कहाँ छ भने गाईलाई मान्ने विप्रलाई मान्ने, विप्र भनेको ब्राह्मणलाई मान्ने चलन हुँदा हुँदै तैँले यसरी मेरो अगाडि गाई काट्ने गोरु काट्ने तेरो कहाँबाट तैँले यो सिस्टम ल्यायो? खबरदार, गाई गोरु मार्नु पाइँदैन, काट्नु पाइँदैन, काटेर खानु पाइँदैन, खबरदार भने पाण्डवको नाति हुँ, अभिमन्युको छोरा हुँ, तैँले के ठानेछस् मलाई, खबरदार भन्दाखेरि त नारायण अहो लागे भन्नलाई। अघि सारी दुई हात जोडी नारायण हे राम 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 प्रभु गोलोकवासी भगवानको, अब मलाई यस्तै काम दिएको छ त यही काम अराएको हुनाले त कली होस्, तैँले यो कलीमा यस्तो काम गर्नुपर्छ, तैँले नराम्रो नराम्रो काम गर्नुपर्छ भनेको हुनाले मैले यो काम गरेको, मलाई राम्रो काम दिनुहोस् न त म अर्कै काम गरौँला, कस्तो काम गर्नु त भनेर फेरि भन्दछन्। तैँले अब राम्रो काम गर्छस् भने जहाँ जसको घरमा जाँड रक्सी बनाउँछ त्यहाँ गएर बस्नु, जहाँ जुवा तास खेल्छ त्यो जुवा तास खेल्ने ठाउँमा गएर बस्नु तैँले, जहाँ रन्डीबाजी गर्छन् त्यहाँ गएर बस्नु तैँले, यस्तोमा बस्नु हुँदैन भनेर भन्दा मलाई यति नराम्रो नराम्रो दियो, राम्रो काम एउटा दिएको भए पनि त हुन्थ्यो नि भनेर भन्दाखेरि उसो भने नारायण अहो बस्नु तैँले सुनमा गई अधर्मी भई। नारायण भक्त वत्सल भगवानको, बङ्गला महारानीको, चुरिया महारानीको, हे राम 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 प्रभु भने सुनमा गएर बस्नु भनेपछि पक्षेश राजा अब तिमीलाई एक दिन धोका दिनेछु मैले, खबरदारी, सुनमा बस्नु भनेर भन्यौ, ठिक छ भनेर सुनमा गएर बस्यो। यता राजा दरबारमा आएर राजाले के राजमुकुट लगाउने, राजमुकुट सुनको मुकुट लगाएपछि त शिकार खेल्ने चलन भनेको भगवानको पालादेखि रहेछ हजुर हो। त्यसकारणले आजसम्म पनि लुकाई छिपाई गरिकन शिकार खेल्ने चलन छ गाउँघरमा भने त्यो राजालाई पनि एक दिन नारायण अहो रहल चलेछ। घोर वनमा शिकार खेल्ने मनमा नारायण गोविन्द भगवानको र शिकार खेल्ने मनमा रहल लागेछ। यता सुनको मुकुट लगाएको छ, उता वरदान आफूले आफूले खनेको खाल्टोमा आफै जाकिन्छ भनेको अर्थ पनि यहाँ छ। भने घोडामाथि चढेर पुलिस प्रशासन साथमा लिएर ती परीक्षित महाराज शिकार खेल्नु भनेर जङ्गलको बाटो जाँदा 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 मध्याह्नकाल दिउँसो भएको छ, टन्टलापुर घामले सेकेको अवस्था, घोडामाथि चढेर पानी खाउँ भनेको छ, पानी छैन, पाइँदैन गुरु कतै पनि। ए जाँदा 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 अनि एउटा हिन्दी नाम गरेका ऋषि तप गरेर बस्नुहुन्थ्यो भने त्यही ऋषि नजिक गएर चाहिँ घोडा अड्याएर मलाई पानी दिनुहुन, पानी दिनुहुन भनेर भन्दाखेरि तप भङ्ग हुन्छ भनेर आँखा खोल्नै भएन भिन्डी ऋषिले। ओहो, म जस्तो राजा आएर पाण्डवको नाति अभिमन्युको छोरो यस्तो म परीक्षित महाराज जस्तो आउँदाखेरि यिनले पानी माग्दा पानी नदिने, यी कस्ता, यस्तालाई त धोका दिनुपर्छ भनेर घोडाबाट ओर्लेर मरेको सर्प टपक्क टिपेर त नारायण राम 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 हो लगाइदियो गलैमा। राम्रो चाला सर्पको माला। नारायण बोलो बासी भगवानको हे राम राम राम। मरेको सर्प टपक्क टिपेर लगाइदिएपछि त अनि फनक्क फर्केर राजा दरबारतिर जानुभयो। फेरि दरबारमा गएर मुकुट झिकेर राखिकन अनि टपक्क मुकुट राख्दाखेरि भने अनि झल्यास हुनुभयो राजा। ओहो, मैले आज ठुलो गल्ती गरेँ, हेर्नु रिस गरेर रिस खा आफू बुद्धि खा अर्का भनेको पनि यही हो भने अब मैले जसले कालो खान्छ उसले अँगार हग्नै पर्छ, अब भोग्नु पर्ने भयो। अब मैले त्यस्ता भक्तलाई मैले यसरी सर्पको मर्या सर्पको माला लगाइदिनु हुँदैन थियो भनेर भन्दाखेरि उता कौशिकाका किनारमा चाहिँ उता उनका भिन्डीका छोरा श्रृङ्गी ऋषि तप गरेर बस्दा रहेछन् भने त्यता भने।
नपत्याए हेर्नु जाउँ भनेर ती कुर्मक नाउँ गरेका ऋषिले नारायण राम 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 कौशिकाका किनारमा उडेर गयो भन्दा भयो। नारायण गोलोकवासी भगवानको हे राम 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 प्रभु भने कौशिका किनारबाट तप गरेर बसेका श्रृङ्गी ऋषि पनि जुरुक्कै उठ्नुभयो र अनि बुबा भिन्डी ऋषि कहाँ गएर यसो हेर्दाखेरि त अब गलामा मरेको सर्प छ। हे राम राम, यो मेरो बुबालाई तप गरी बसेको ठाउँमा कसले मरेको सर्प लगाइदियो होला नि त भने जसले लगाएको छ आजको ठिक 7 दिनमा त्यसलाई पनि तक्षक नाग सर्प आएर डसेर मर्नु परोस् भनेर राजा परीक्षितलाई पनि त्यो श्रृङ्गीले पनि नारायण राम राम दिए सराप। राम राम राम। श्रृङ्गीले पनि यसरी सराप दिएपछि उतातिर गोलोकवासी भगवानको हे राम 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 भने हे राजा, तिमीलाई त आजको 7 दिनमा सर्प तक्षक नाग आएर डसेर मर्नु परोस् भनेर सराप दियो श्रृङ्गी ऋषिले। अब यो सराप कसै गरी टारेर टर्ने छैन। ए भगवानको पालामा सत्य जुगमा पाप दिए पाप लाग्ने, सराप गरे सरापै लाग्ने, आशिक दिए आशिक लाग्ने। त्यो हुनाले अब तिमीले सर्पले डसेर मर्नुपर्छ हे राजा भन्दाखेरि राजालाई पनि चिन्ता पर्यो, अब के गरौँ कसो गरौँ भन्दाखेरि यता सन्त महन्त ठुला बडा भद्र भलाद्मी भृगु अङ्गिरा च्यवन वशिष्ठ विश्वामित्र यस्ता यस्ता गुरुवर्ग ऋषिमुनिहरू आउनुभयो। अब के गरौँ त गङ्गा किनारमा बसेर हे राजा अब सप्ताह पुराण लगाऊ अनि तपाईँ वैकुण्ठ जानुहुनेछ, अब के गरौँ, अरू उपाय केही छैन भन्दाखेरि मर्नुको लागि सबैलाई डर हुँदो रहेछ गुरु भने राजालाई पनि डर मानेर पनि तै कसैले विष झार्ने, त्यो तक्षक सर्पले डस्ने विष झारेर मलाई बचाउन सक्ने कोही धामीहरू छ भने उसलाई पनि उहाँहरूलाई पनि निम्तो गाउँले दाजुभाइ दिदीबहिनी बन्धुवर्ग आदि इष्टमित्रलाई पनि भागवत सुन्नुको निमित्तमा र मलाई त्यो सर्पले डसेको बेलामा विष झार्नु मलाई बचाउनुको लागि पनि ती धामीलाई पनि नारायण राम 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 हो निम्ता सबैलाई। हरे राम नारायण हे राम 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 सबैलाई निम्तो है। अब मलाई सर्पले डसेर मर्नु लागेको अवस्थामा कोही विष झार्ने धामी कोही धामी हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि आउनु भन्नु है मलाई बचाउनुलाई। कोठैबाट राजालाई पनि मर्नुलाई माया लागेछ हेर्नु, मर्नुलाई सबैलाई डर हुँदो रहेछ हजुर हो भन्दाखेरि राजा पनि बाँच्ने आशाले यतातिर श्रीमद् भागवतको कथा सुरु।
यतातिर ती धामी रहेछ कश्यप ऋषि, उता तक्षक सर्प पनि अब डसेर ठिक 7 दिनमा डसेर मार्नुपर्छ राजालाई भनेर आएको अवस्था छ। खबरदार, म बचाउँछु राजालाई भनेर यता कश्यप धामी पनि आइरहेको अवस्थामा नारायण राम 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 अहो भेट बाटैमा। कश्यप गएको तक्षक आएको नारायण राम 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 प्रभु भने सर्प र धामी कश्यपको भेट भयो बाटोमा। यता कश्यप ऋषिलाई तक्षक नागले सर्पले भन्यो, तपाईँ कता हिँड्नु भएको हे कश्यपजी भनेर भन्दाखेरि म त राजालाई बचाउनुको निमित्तमा हिँडेको, राजालाई तक्षक नाग गएर डस्छन् रे आजको 7 दिनमा भनेर अब 7 दिन पुग्नु लाग्यो, अनि म त्यो विष झार्नुको लागि हिँडेको भनेर भन्दाखेरि तिमी चाहिँ कता हिँडेको त उसो भए? म पनि आजको 7 दिनमा डसेर मार्नु भन्ने चाहिँ शृङ्गी ऋषिको सराप परेको छ, त्यो सराप उल्लङ्घन हुँदैन, त्यस कारणले हिँडेको भनेर भन्दा ल त तिमीले चाहिँ विष झारेर राजालाई बचाउन सक्छौ भने लु बचाउ त, कसरी बचाउँछ ए भनेर जब झगडा भएको अवस्थामा लु हेरौँ त भन्दा भन्दै एउटा बोरको रुख थियो भने त्यो बोरको रुखमा धेरै धेरै चरा चुरुङ्गीहरू बथान बासिरहेको थियो भने चरा चुरुङ्गीहरू त्यो बोरको फेदमा त्यो तक्षक नागले पनि डसिदिए। राम कठैनी त बराबरको जरा नारायण भने हे धामी कश्यप, तिम्रो कतिको चाहिँ शक्ति रहेछ, लु हेरौँ त कतिको बचाउँदो रहेछ भनेर बोरको रुखलाई, रुखको जरालाई डसिदिने बित्तिकै सर्पले यता भस्म खरानी हो, ठुलो पिठो भयो बोरको रुख। हे राम राम राम, अब लु हेरौँ त तिम्रो तागत भनेपछि कश्यप ऋषिले पनि कठैबाट त्यो बोरको रुखको त्यो खरानी यसो टिपेर फुक्दाखेरि त नारायण राम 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 पूर्वै रूपले त्यतिखेर उठिहाले।
मार्छु भनेर आइरहेको अवस्थामा यता पाले पोहरा पुलिस प्रशासनहरू छ, जानु दिएन ती तक्षक नागलाई, डसेर मार्छन् भनेर फलफुल लिएर गएको थियो भने यो फलफुल चढाइदिनु भने भागवतको मण्डपमा भनेर पठाइदिए। उपरान्त भागवतको मण्डपमा लगेर गोलोकवासी भगवानको हेराम राम अर्पण गरेपछि अनि सप्ताह पुराण विसर्जन गरिसकेपछि त्यो फलफुल बाँड्ने अवस्था आउँछ नि गुरु भने त्यस्तै किसिमले फलफुल बाँड्दै खाँदै लाँदाखेरि त त्यो राजा आफूले पनि त्यो फलफुल जस्तो आँपभित्र किरा परेको हुन्छ नि गुरु, त्यस्तै त्यो किरा रहेछन्। त्यो तक्षक नाग चाहिँ किरा भएर लुकेर गएको अवस्थामा झुकेर राजाले खानु भएको थियो। त्यतिखेर ठुलो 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 हुँदै गएर त्यो किरो त तक्षक नाग भएर नारायण राम अहो ठुङ्यो निधारमा। भन्नु होला कसलाई राजा परीक्षितलाई। नारायण गोविन्द भगवानको राम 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 प्रभु। 7 दिनको दिनमा चाहिँ ठ्याक्कै आजको 7 दिनमा सर्पले डसेर मर्नु पर्छ भनेर श्रृङ्गीले श्राप दिए अनुसार ठ्याक्क फलफुलमा लुकेर भए पनि श्राप पुरा गर्नु थियो। निधारमा डसेपछि यता श्रीमद् भागवतको कथा प्रवचनको ए प्रभावले गरिकन ए कथा सुनिरहनु भएको थियो राजा परीक्षित गोलोकवासी भगवानको। ए राम राम राम। अनि त्यसै अवस्थामा राजा परीक्षित पनि ए वैकुण्ठवासीबाट पुष्प विमान आइसके उपरान्त राजा परीक्षित पनि पुष्प विमानमा बसेर नारायण राम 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 जानु हो वैकुण्ठ। अघि अघि बढेर सुन्दरमा चढेर नारायण हे राम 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 प्रभु भने यसरी वैकुण्ठवास जानुभयो। राजा परीक्षित पनि श्रीमद् भागवतको कथा प्रवचन सुनेर पूर्वै तरिकाले आज हाम्रो यिनै घरद्वारमा हाम्रो दियामत हुनुभएका स्वर्गीय जुन पितृजनहरू र हाम्रो बमबहादुर गुरुले पूर्वै तरिकाले जस्तो सप्ताह पुराण चाहिँ परीक्षित महाराजलाई गङ्गा किनारमा सुनाएको अवस्था थियो भने त्यस्तै तरिकाले गरिकन ए आज हाम्रो यिनै घरका डोरबहादुर पितृ लगायत सम्पूर्ण लुङ्ग्याली उहाँहरूको जुन स्वर्गीय पितृजनहरू जति चाहिँ नारायण राम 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 वैकुण्ठको वास राम भन्नु होला कसरी परीक्षितले जसरी नारायण। आकाशका भूर्लोक भुवर्लोक जनलोक तपलोक सत्यलोक महालोकका देवताको अतल वितल सुतल तलातल रसातल महातल धरातलका देवताको तीन लोक 14 भुवन 7 दिन 9 खण्डका देवताको कमला महारानीको सूर्य महारानीको अनि यहाँ नजिकको देवता जोगिया बाबाको फुलथानी देवताको पितृ।
पितृजनहरू यदि स्वर्ग जानु नपाइकन वायुमण्डलमा नरपिशाच भएर साङ्किनी डाङ्किनी भूत प्रेत पिशाच मसानको हातमा परेर रहेर खानु लाउनु नपाइकन दुःख पाएर हावाको रूपमा हिँडिबसेको भए पनि आज यस हरिकीर्तनको प्रभावले गरिकन र जुन पितृजनहरूको श्राद्धहरू गरिसके उपरान्त नारायण राम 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 बस्नु स्वर्गमा। रस खाँदै नारायण हे राम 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 प्रभु। अब कस्तो हुन्छ भने सक्खर पनि चिनी पनि मह पनि धेरै खायो भने तितो हुन्छ होइन गुरु भने। त्यस कारणले यहाँ अरू अरू गुरु हुनुहुन्छ दुई चारजना, उहाँहरूलाई पनि अब भन्नुको लागि त जति भने पनि भनौँ भनौँ लाग्छ, एकैजनाले जति पनि भन्नु सकिन्छ। तर कस्तो भने पायो धेर मिठो खान्छु म सबै भन्दैन भन्नु रति, यज्ञमा घिउ धेर हो म गर्दा निप्नेछ आगो जति। घिउले पनि आगो निप्छ अरे हजुर। त्यस कारणले मै भनौँ मै खाउँ भन्यो भने त्यस्तै आगो निप्नु सक्छ। त्यस कारणले हजुर हो हजुर हो नारायण राम राम पालो साथीको है हाम्रै गुरु गरौँ अब
राम राम दिदी बस्नु रामरी। भर्याङबाट झर्ला अप्ठ्यारोमा पर्ला। नारायण राम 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 भन्छन् साथीले। बाहिरभित्र जानु छ, चुरोट फेरि खानु छ। नारायण राम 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 भन्छु म पनि। भजनेका खुट्टा होइन बाँसको ठुटा।
गरिकन नारायण राम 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 कठै विवाह गरिदिए। आफै ज्ञानी थिए र धेरै धन दिएर आफै ज्ञानी नारायण। अरे पनि यस्ता धनी थिए, ती शुक्र पनि नपुग्ने केही थिएन। दास दासी हात्ती घोडा लगाएर धेरै दाइजो दिएर विवाह गरिदिएपछि यतातिर भनेदेखि रहँदा बस्दा यी राजाका यहाँ नाम गरेको राजा पनि केही घटी थिएन र उहाँलाई पनि एकदमसँगले ती देवयानीलाई पनि नारायण राम राम कठै सुखै सुखैमा राम राम लाको खाएको बसिरहेको सुखै सुखैमा लाको खाएको नारायण। र यसरी गर्न सुखै सुखमा राखेका थिए र रहँदा बस्दा भनेदेखि यी देवयानी बापट्टि भने दुई भाइ छोरा जन्मेछन्। को को त भन्दाखेरि यो दुर्स तुवर्सी नाम गरेको छोरा। ए दुई भाइ छोरा भइसकेपछि यतातिर दासी भने अलग्गै थिइन् र त्यो दासीपट्टि पनि त्यो जुन देवयानीले थाहै नपाइकन नारायण राम राम कठै छोरो तिन भाइ राम कता छटी दासीपट्टि छोरो तिन भाइ। नारायण यो त कस्ता छ को कति हुने भइसकेपछि को कता भयो भन्दाखेरि यता यो दूर अनुद्रोह पुरो नाम गरेका छोरा भने ए दासीपट्टि तिन भाइ भइसकेछ। त्यहाँनिर थाहा पाएछन् ती देवयानीले पनि रुँदै रुँदै फेरि शुक्रका घरमा गएर बुबा बुबा मलाई त हेर्न उता दासीपट्टि तिन भाइ छोरा भइसकेछ, के गरौँ अब यो थाहै नपाइ भनेर कठाइ मरा कठाइ मरा नारायण राम राम कठाइ रुँदै कराउँदै मनातिर गएको माइती घर गएको नारायण भने माइती घरमा रुँदै कराउँदै गइछिन्।
हजुर सुटुक्कै
ती देवयानी रुँदै कराउँदै गइसकेपछि छोरी छोरी किन आयो बा रुँदै कराउँदै भन्दाखेरि बुवा बुवा यतातिर म पनि भने यो दूर गर्छु दुई भाइ छोरा भएका थिए, उतातिर दासीपट्टि भने तिन भाइ छोरा भइसकेछन्, त्यस कारणले म रुँदै कराउँदै आएको बुवा भन्नुभयो।
हजुर।
हजुर।
अनि के गरौँ त बा भन्दाखेरि मेरो बुवालाई चाहिँ बुढोलाई चाहिँ तिन ठाउँ भाँचेको चाहिँ यस्तो सराप दिनु पऱ्यो बुवाले, त्यो भएपछि त जान त सक्दैन भनेर चाहिँ ती देवयानीले भनेपछि कठै बर कठै बर ए शुक्रले पनि नारायण राम राम कठाइ दिनु भएछ।
बुढो भएपछि त होइन बिहे नै गर्दैन।
बानी खराब नराम्रो खराब नारायण खाले हल्लान यो इन्द्रपुरी पनि हल्लन थालिसकेपछि ती इन्द्र महाराजले पनि आफ्ना बहिनी आस्तिकलाई, बहिनी बहिनी यो इन्द्र लैजाने भयो, यो तक्षकले नछोड्ने भयो, तिमीले गएर चाहिँ पत्तलपुरीमा उतातिर जनजय महाराजले भने के गरिराखेका छन्, यो चरु गएर बन्द गर भनेर भनेपछि ती बहिनी आस्तिक पनि नारायण राम राम कठै हुन्छ भनेर पतालतिर झरेर यसरी चाहिँ हुन्छ भनेर पतालपुरीमा झरिसके। ती पतालमा चाहिँ भनेदेखि त्यो उतातिर स्वाहा स्वाहा गरिबसेको ठाउँमा गइकन ती आस्तिकले अलग अलग भन्नु, त्यो अलग भनेको अर्थ हजुर के छ त भनेदेखि जुन पनि तपाईँ हाम्रो घर जोगी आयो भने अलग भन्छ। नारायण राम राम कठै हँसाइदिएर आयो। यतातिर दिदी के आसे बिबी नारायण भने यतातिर आस्तिक पनि आएर अलग भनिदिनु भयो। अलग भनेको के त भन्दाखेरि मैले यो लोकमा छोडेँ, म अर्को लोकमा गएँ है भन्नु। अलग भनेर भनेपछि के माग्छौ त तिमी वरदान, के दिउँ त भनेर भन्दाखेरि मलाई वरदान दिनुहुन्छ भने तीन बाचा बाँड्नु पर्दछ भनेर तीन बाचा बताएर चाहिँ के तिमी बन्द वरदान माग्छौ त भन्दाखेरि यो चरु बन्द होस् भनेर चाहिँ त्यसै बेलामा नारायण राम राम कठै वरदान मागी छन्। नारायण भनेर त्यो वरदान मागिसकेपछि अब नदिउँ भने उता तीन बाचा बाँच्यो, दिउँ भनेदेखि उता सर्पयज्ञ बन्द होस् भनेर भनिसकेपछि ती बहिनी आस्तिकको पनि वरदानलाई पुरा गरिदिनु भयो। त्यस बेलादेखि सर्पयज्ञ बन्द भएको हुनाले गरिकन अहिलेसम्म सर्प बसेको तपाईँ हामीले देख्न पाएको, नत्र भने देख्न पाइँदैन थियो हजुर हो। त्यति बेला जम्मै डरिसक्ने थियो र त्यस बेला चाहिँ बन्द गरेको हुनाले अहिले पनि तपाईँ हामीले देख्न पाएका छौँ। र त्यति भइसकेपछि यतातिर सर्वयज्ञ भइसकेपछि ती परीक्षितका छोरा जनजय नाम गरेका महाराजले पनि अब हाम्रा पिता पुर्खाहरू कहाँबाट आए, कसरी आए, को हुन्, के हुन्, यो मलाई चाहिँ सुन्ने इच्छा छ भनिकन सुखदेव स्वामीलाई नारायण राम राम कठै गठे सोधानी हामीलाई भए नाम नारायण। र यसरी गर्न जनजय नाम गरेको महाराजले पनि हाम्रा पिताको पुर्खाको हुन्, कहाँदेखि आए, को हुन्, कसरी आए, यो कुरा मलाई चाहिँ सुखदेव स्वामीलाई भन्नु भइसकेपछि त्यसै बेलामा सुखदेव स्वामीले पनि राजा जनमेजयलाई के भन्नुहुन्छ भनेदेखि, बाबु लु एक तिमी एकचित भएर नारायण राम नानी सुन्नु सुनाउँछु।
हरि।
भन्न थाले अनि सुखदेवले भने, नारायण
कुम जर्काउने बाजा बजाउँदा हेर्नु गरिरहन्छ, ननाची भए
र यो कुरा सुन, म तिमीलाई एकचित भएर एक मन भएर सुन, म सुनाउने छु भनेर ती सुखदेव नाम गरेका स्वामीले पनि जनमेजय महाराजलाई हेर। पहिला चाहिँ के थियो भनेदेखि
छोडिहाल्नु होला अब के।
त्यो जुन शुक्रका गुरु चाहिँ राक्षसका गुरु चाहिँ शुक्र हुनुहुन्थ्यो भने देवताका गुरु बृहस्पति हुनुहुन्थ्यो।
बस्नु मेरो आउनु बस्नु, म उभिन्छु।
र ती बृहस्पतिका र ती शुक्रका,
होइन आउनु बस्नु, बस्नु बस्नु, म यता जान्छु क्या।
बृहस्पतिका यतातिर देवता हुनुहुन्थ्यो र उतातिर शुक्रका भने राक्षस हुनुहुन्थ्यो।
होइन त्यहाँ बस्नु, म यहाँ थोरै भिडियो।
र ती राक्षस र देवताको पनि कठाइबाट कठाइबाट नारायण राम राम कठाइ पर्थे झगडा। एउटा राक्षस र देवता पर्थे झगडा। नारायण भने राक्षस र देवता झगडा पर्दथे र यसरी झगडा पर्दै पर्दै जाँदाखेरि त्यो जुन राक्षसका चाहिँ शुक्रका भने के थियो भने सञ्जीवनी नाम गरेको मन्त्र थियो र उतातिर देवताका भने गुरुका भने थिएनन्। र यो जति पनि झगडा परेर मर्दथ्यो, लडाइँ गरेर मर्दथ्यो भने त्यो सञ्जीवनी नाम गरेका चाहिँ मन्त्रले त्यो राक्षस जति जति मर्दथ्यो त्यो मन्त्रको प्रभावले गरिकन नारायण राम राम कठै सबैजी आउँथे। कतै सरासरी त्यही मन्त्रले गरे। नारायण बोलो भक्त वत्सल भगवानको, वैकुण्ठनाथ विष्णु भगवानको, लक्ष्मीनारायण माताको, यिनीहरू घरका कुलदानी देवताको, पितृ देवताको र स्वर्गीय डम्बरबहादुर लुङ्ग्यालीज्यूको, नरबहादुर लुङ्ग्यालीज्यूको र उहाँहरूका 21 कुलको मौला महारानीको।
कसलाई चाहिँ विवाह गरौँ भनेर भनेपछि बहिनी बहिनी के छ भनेदेखि म गुरुबा नै हो, गुरुबाको छोरी मैले त बहिनी पर्छ, बिहे गर्नु हुँदैन भनेर चाहिँ ती देवयानीले पनि यस्ता कुरा गर्दाखेरि ती के भन्दछिन् भनेदेखि ओ दाजु दाजु मैले भनेको कुरा तिमी यदि मान्दिनौ भनेदेखि तिमीलाई पनि नारायण राम कठै मैले दिनेछु। बानी खराब नराम्रो खराब। र ती देवयानीले त्यो कुरा भन्नुभयो, दाजु दाजु मैले भनेको कुरा तिमी मान्दैनौ भनेदेखि तिमीलाई मैले नराम्रो श्राप दिनेछु। के श्राप त भन्दाखेरि तिमीले जति पनि मेरा बुवासँग यत्रो 2 वर्ष 3 वर्ष लागेर मन्त्र सिकेका थियौ भने त्यो मन्त्र चाहिँ यदि मान्दैन भनेदेखि सबै बिर्सियोस् भनेर ती यति देवयानीले पनि कठाइबर कठाइबर यस्तो श्राप दिएपछि कि दाजु कच पनि नारायण राम राम कठै गुप्त परेर बसिरहेको सरापाको र यसरी घोप्टो परेर शिर झुकाएर ती दाजु कच पनि ए बसिरहेका थिए। त्यसै बेलामा बहिनी बहिनी तिमीलाई त मैले के भनेको थिइनँ, तिमीले मलाई यस्तो श्राप दिन्छौ भने बाबु तिमीलाई पनि 3 ठाउँमा भाँचिएको कुब्रो बुढो पाओस् भनिकन ती कतै पनि कठाइबर कठाइबर नारायण राम कठै भनी हाल्नु भयो। ए बहिनी नानी खराब रहेछ बानी। नारायण र यो कुरा भनेर ती कच पनि ती रुँदै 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 जानुभयो। र यसरी रुँदै गइसकेपछि यतातिर बृहस्पतिका आफ्ना घरमा गएर ती कच गइसकेपछि ती देवयानी पनि आफ्नो चाहिँ यतातिर राक्षसका साथी छोरी शर्मिष्ठा नाम गरेकी थिइन् र ती देवयानी र शर्मिष्ठा पनि ए सँगै ए साथीभाइ हो लु हामी पनि खेल्न जाउँ भनेर ए वनमा खेल्दै खेल्दै गएका थिए। त्यसै जाँदाखेरि एउटा वनमा ठुलो पोखरी एउटा तलाउ थियो र त्यही पोखरीमा चाहिँ लुगा खोलेर ती देवयानी र शर्मिष्ठा पनि नारायण राम राम कटै पौडी खेल्नलाई वनमा गएको लुगा खोली गएको। र यसै चाहिँ वनमा गएर लुगा खोलेर पौडी खेल्न भनेर दवा गएका थिए। र पौडी खेल्दै खेल्दै रहँदाखेरि त त्यो बेलामा आकाशबाट पनि पुष्पवृष्टि भएछ, पानी परेछ। पानी परिसकेपछि ती शर्मिष्ठा चाहिँ आएर चाहिँ आफ्ना लुगा लाउँछु भनेको त त्यो देवयानीको चाहिँ लुगा लगाइ मामा श्री डोलो अझै तिमीले बोलो ए मामा श्री डोलो अझै। नारायण।
ती देवयानी पनि रुँदै रुँदै गएर चाहिँ बुबाले यो कुरा भनिसकेपछि त्यो जुन शुक्रले पनि त्यो राजा ययातिलाई पनि लुसो भनेदेखि तिन ठाउँ भाँचेको होस् भनेर श्राप दिनुभएको थियो। यहाँ ती नाम गरेको राजा पनि यस्तो तिन ठाउँ भाँचेको नारायण राम राम कठै देख्दा घिन लाग्दो। नारायण भने यसै गर ती यहाँ ती नाम गरेको अब राजा पनि तिन ठाउँ भाँचेको बुढो भयो, देख्दै घिन लाग्दो। अब भइसकेपछि रहँदा बस्दा यतातिर तिन भाइ छोरा दासीपट्टि आफ्तिर दुई भाइ छोरा एक पाँच भाइ छोरा भएका थिए। त्यसै बेलामा कोही दिन कोही बेलामा चाहिँ ती देवयानीलाई पनि कस्तो रहल चल्छ भन्दा आफ्नो श्रीमान छ फेरि हिँड्ने रहल चलेछ, बस्ने हाँसखेल गर्ने मनमा रहल आइसकेपछि फेरि गएर चाहिँ बुबा बुबा मेरो श्रीमान त फेरि तरुणा बनाइदिनु पर्यो बुबा भनेर भन्नु।
बुढी भएको थियो, बुढा
तिन ठाउँ भाँचेको बुढो थियो, तरुणा बनाइदिनु भन्नुभयो। नानी नानी मैले दिएको सराप लगाउनु हुँदैन, बरु तिम्रा पाँच भाइ छोराहरूमा उमेर सार्न मिल्छ तर तरुणा चाहिँ हुँदैन है भनेर यो कुरा भनिदिएपछि ती यहाँ ती नाम गरेको राजाले पनि गएर चाहिँ ती जेठो ठुलाई अनुलाई भन्नुभयो, यदुलाई भन्नुभयो। ती यदु पनि मान्नु भएन। उतातिर तुवर्सुलाई भन्नुभयो, उहाँले पनि मान्नु भएन। ए उतातिर अनुलाई भने ती नारायण राम राम कठै किन मान्थे र राम धन नारायण भने यसरी यदुले पनि मानेनन्, यतुवर्षुले पनि मानेनन्, अनुले पनि नमानिसकेपछि सबैभन्दा कान्छो छोरो भनेको पुरु थियो।
नारायण राम राम बाबु जिल्ला बुबाले राम सगरका बुढो कि बुढो। नारायण
र यसै
बुबाले
ती कुरा भनिसकेपछि कान्छो पुरुले भने बाबु बाबु मेरो र तिम्रो उमेर सार्नु जो भने सार्नु भन्दाखेरि ती कान्छो पुरुले भने ठिकै छ ल, बुबाले भनिहाल्नु, म मेरो उमेर बुबालाई दिनेछु भनिकन
थुप्रै आइसक्यो
राम राम कठै हुन्छ घर मेरो हुन्छ घर बाउको हराउलियो निकै ज्ञानी थियो। र यसै बाउको हराउ मानेर ती कान्छाले हुन्छ भनिसकेपछि ती पुरुका उमेर भने यहाँ नाम गरेको राजाले लिनुभयो। र यतातिर छोरो कान्छा छोरो भने तिन ठाउँ भाँचेको बुढो र ती अरू मानेर चाहिँ उतातिर ती राजा यहाँतिर पनि ती देवयानीसँग यही उमेर भइकन एकदमसँगले खेलबाल गरेर हाँसखेल गरेर नारायण राम राम यस्तै त बारले मन खुस गर्यो हाँस ब्याल गर्यो। नारायण भने हे राम राम प्रभु। र यो चाहिँ सुख शैलले चाहिँ धेरै समयसम्म हाँसखेल गरेर चाहिँ एकदम मनको आशाहरू पुरा गर्दै गर्दै जानुभयो। र यो यस्तो दिन धेरै दिन बिताइसकेपछि त्यसै बेलामा यहाँ ती नाम गरेको महाराजले पनि त्यो राजाको जेठो छोरालाई राज्य हुन्थ्यो, तर ती पुरुले अरौ मानेको हुनाले यहाँ ती नाम गरेको राजालाई भने नारायण राम राम कटाई कान्छो छोरोलाई। ज्ञानी नारायण भनेर यसरी गर्ने ज्ञानी थिए। र त्यस कारणले गर्दाखेरि त्यो राजा यहाँतिले पनि तिमीले चाहिँ राजपाट चलाउनु तिमीले पाउनु भनेर कान्छो छोरो पुर्याइदिएको हुनाले र त्यही पुरुबाट अनि चाहिँ राजा पाण्डवको चाहिँ जिजुबाजे एक पुरु भए र पुरुका छोरा चाहिँ शकुन्तला भए।
बाउ भन्ने खातिरमा यस्तो हुनुपर्छ।
राम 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 घरको कर्ताले भजने टिम गन्छ खाना खानु भन्छ।
नारायण हे राम राम राम।
हरे
र त्यो कुरा भनेको भए नारायण हे राम राम साथी ढिलढाल नगरौँ अराउ मानु खाना खानु। नारायण
खाइदा।
भने किन त भन्छ भनेदेखि हजुर हो के छ भने यो भजनेहरूको उफ्राइ चर्को छ। अब त्यो उफ्राइले गर्दा पनि एकछिन भोलि घटिसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले तपाईँहरूको घरमा नारायण राम राम कठै अहिले बनाउला तातो जाडो खाएर मकै बार्छु आएर। नारायण भने हामी तातो जाडो खाएर चाहिँ फेरि हजुरहरूको घरमा मकै पार्नेछौँ र जानु चाहिँ हुँदैन, हजुरहरू धैर्य धारण भएर बसिदिनुपर्छ भने अहिलेको लागि भने नारायण राम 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 कठै एकछिन थमाउँथे तातो जाडो खाउला अनि पछि गाउँला।
का निमित्त जो अष्टवसुको एक मात्र अंश रहेर जन्मनु भएको भीष्म पितामह महाभारतको कुरुक्षेत्रको ठुलो लडाईँको बीचबाट लाखौं लाख शस्त्र अस्त्रले वेदित भएर ढलिरहनु भएको त्यो कुरुक्षेत्रको लडाईँमा भीष्म पितामहको आत्मासँग भगवान कृष्णजीको पनि नारायण राम राम प्रभु आत्मा मिलेछ। धेरै ठुलो छाती बाल्यकालकै साथी। नारायण त्यसै बेलामा राजा युधिष्ठिर पनि हस्तिनापुरको राज्य पाएर त्यो राज्यको राजगद्दीमा बस्नु भएको छ, सुख शैलले हेर्नु भएको छ।
राम राम राम. कीर्तन गाउनु सबको दर्शन पाउनु। राम राम हजुर हो मौका संजोगले। निम्तो पायौँ कीर्तन। राम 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 कम्ती कहाँ छ र। मङ्सिरको महिना नराम्रो छैन। राम राम शान्त हुनेछ। सम्झ्यो भने आउला फेरि कीर्तन गाउला।
भूर्लोक भुवर्लोक जनलोक तपोलोक सत्यलोक महालोकका देवताहरूको, अतल वितल सुतल तलातल रसातल महातल धरातलका देवताहरूको, 3 लोक 14 भुवन 7 द्वीप 9 खण्डका देवताहरूको। राम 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 प्रभु।
कोही सुत्या छ कि उठाइदिनु।
नारायण कोही छ कि निन्द्रामा परी बिन्ती हरि हरि नारायण राम राम राम। र रातभरि हरि कीर्तन सुन्नु भएर यदि निन्द्रामा अहिले निन्द्रामा परेर जो कोही इष्टमित्र बन्धु वर्गादिजीहरू हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि नारायण राम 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 देव है वरदान। भनौँ हामीले के अरे हे दिवाकर भक्तलाई नारायण राम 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 प्रभु। परदेश पर्यो बागमती सिन्धुलीको जिल्ला, परदेश पर्यो बागमती सिन्धुलीको जिल्ला, घोडा पर्यो 6 नम्बर तिनपाटनको किल्ला। जन्म मेरो तोस्रोम खोला काली माटी अहिले गडाम्रे छ घर, नाउँ मेरो बहादुर पुरानी मगर नारायण हे राम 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 हजुर हो राखौँ सम्झना। भजनका टोलीमा यो मगरको भोलीमा नारायण ए हजुर हो हे राम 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 प्रभु। आकाशका भूर्लोक भुवर्लोक जनलोक तपलोक सत्यलोक महालोकका देवताहरूको, तल वितल सुतल तलातल रसातल महातल धरातलका देवताहरूको, 3 लोक 14 भुवन 7 द्वीप 9 खण्डका देवताहरूको, कमला महारानीको, सूर्य महारानीको। नारायण हे राम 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 भजौँ स्वर्गैमा।
वरिपरि चेलीबेटीको जति टन्न टन्न उमने भयो नाति म त अघि भाइमा भाइ साथी आएर बियो त टन्न उमनैला भयो।
माया मोह तोडेर यो संसारलाई छोडेर नारायण हे राम राम हजुर हो। अब रातभरि हरि कीर्तन गायौँ, तपाईँ हाम्रो तपाईँहरूको हामीले दर्शन पायौँ र पितृको उद्धार गरिसकेपछि नारायण राम राम हजुर हो हामीलाई पनि देऊ है।
ड्राइभर मासे नार ड्राइभर सुद्धा यहाँ पर्ले गाडी हो फेरि झुटो नौला गाह्रोले। ड्राइभर मासे आएका भान्जाडीमा पठाउ। ड्राइभर त चोमु ड्राइभर पछि कसै हो त खै
हो गाडी
ड्राइभर चोमु इटो जस्तै
ज्यामाले ज्यामासे ड्राइभर मुलीले सीमा तुरा के जाता ज्यामे
खाने यामे।
होइन, जम्मा जोड्दा कति?
75,705 है।
75 80 भन्दा नि भइगयो नि। 75 कति रे?
705।
75 ए झन्डै 76 जस्तो।
705।
ल यहाँको रेकर्ड 76 नै लाई कति भान्जा?
लेख्न जान्दा छ नि हो काटी
माथिबाट राख्नु
ल अनि म जहाँबाट बोकी पर्या।
राम्रोसँग पोको पारेर झोलामा हाल्नु।
ए यहाँ पनि छ नि त नि।
मालाङ पनि ले त, मालाङ पनि ले त नि। माला पनि यहाँ त।
मालामा त मलाई घरको कर्ताले दिनुभएको।
इसै चाहिँ होस् होस् हिजो ल गएको त नि होस् भने लानु पुनि न होस् नहान्नु पुनि।
होसे कतै
ए भाइ होसेर काने आसमै आछ त है। अनि नाको न बुनि न होस् त।
होसे
75 कति हो अरे?
होइन रहेछ।
6 700 भन्नु 700।
आगो देऊ न देऊ न है देऊ न नानी।
हजुर।
बनमारा घारी आउँछ सानो मोड नानी डोनार खर्चा गाई अस्तिका चार घटी
75। माला बाहेक सबै मिसाउने चलन छ क्या यो भजनीको।
होस् नाको न बुनि होस् त यी
मेनेके
हो त्यहाँ माता।
के 13 जनाले विधान बनाएको छ, के गर्नु?